Welcome back to the my channel. मेरो च्यानलमा सबैजना स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरू सामु यस्तो भिडियो लिएर आएको छु जुन भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट हुनसक्छ। सो आज म के को बारेमा कुरा गर्न गइरहेको छु भने युरोपको अवस्था अहिले कस्तो छ र युरोपको भविष्य के छ, यसमा आर्थिक, राजनीतिक, आप्रवासी, आप्रवासन नीति सबै कुराहरू म समेट्नेछु। लास्टसम्म हेरेर साथ दिनु होला है। युरोपमा अहिले जनताहरू सरकारप्रति किन आक्रोशित छ र युरोपमा महँगी नियन्त्रण बाहिर किन गइरहेको छ, यसको बारे पनि थोरै चर्चा गर्नेछु। सन् 2022बाट रुस र युक्रेन युद्ध सुरु भएदेखि अहिलेसम्म युद्ध अन्त्य भएको छैन, जसले गर्दा युरोपका देशहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न तौरले असर परिरहेको छ। युरोपका देशहरूले युक्रेनलाई विभिन्न सहयोगहरू पनि प्रदान गर्दै आइरहेको छ, जसमा आर्थिक सहयोग, हतियार र शरण दिइरहेको छ। यसको असर पनि सिधै युरोपेली जनताहरूमाथि परेको छ। युद्धको असरले युरोपमा विभिन्न वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ र युद्धको असरले चाहिँ ग्यास, पेट्रोल, विभिन्न बिजुली, पानी बिलहरू चाहिँ दोब्बर दोब्बर आउन थालेको छ, महँगी बढेको छ। यसको अवस्थाले यसले गर्दा विभिन्न उद्योगहरू अहिले बन्द हुने अवस्थामा गइरहेको छ। विशेष गरी जर्मनी, फ्रान्स, इटाली जस्ता देशहरूमा पनि ऊर्जा सङ्कट असर परिरहेको छ। युद्ध टाढा देखिए तापनि युद्धको पीडा भने युरोपमै महसुस गरिरहेको छ। युरोपमा अहिले महँगी र जनजीवन एकदमै असहज भइरहेको छ। आज युरोपमा बस्ने धेरै मानिसहरूले एउटै गुनासो गरेको छ, कमाइ उस्तै छ तर खर्च धेरै छ। यसले गर्दा युरोपका जनजीवन एकदमै प्रभावित परेको छ। महँगी किन बढ्यो त युरोपमा? अब महँगी बढ्नुको कारण युद्ध लगायत मूल्य इन्धन, ब्याजदर वृद्धि र आपूर्ति समस्या भएको कारणले युरोपमा महँगी बढिरहेको छ। जनताको अवस्था एकदमै गाह्रो छ। यहाँको घर भाडा तिर्न र विद्यार्थीलाई पढाइ कामसँगै काम गर्न पनि बाध्यता भएको छ। मध्यम वर्ग अझै कमजोर हुँदै गइरहेको छ। कतिपय देशहरूमा मानिसहरू दुई तिनवटा काम समेत गर्न बाध्य परिरहेको छ। युरोप अहिलेको सबैभन्दा ठुलो सङ्कट भनेको नै आप्रवासी सङ्कट हो। अफ्रिका, मध्यपूर्व र एसियाबाट आउने हजारौँ मानिसहरू विशेषतः युद्ध, गरिबी र बेरोजगारीबाट बच्नलाई युरोप आउने गरेको छ। यस कारणले युरोपका विभिन्न देशहरूमा सीमा नीति, आप्रवासन नीति परिवर्तन, शरण नीति विवादहरू र दक्षिणपन्थी राजनीतिहरू पनि बलियो आइरहेको देख्न सकिन्छ। केही देशमा पनि आप्रवासीहरूलाई दोष दिने समेत राजनीति देखेको छ, बढेको छ। युरोपका धेरै देशहरूमा राजनीतिक आन्दोलन र असन्तुष्टिहरूप्रति पनि जनताहरूको उत्तिकै चासो बढेको छ। युरोपका धेरै देशहरूमा आजकल सडकमा आन्दोलनमा उत्रिनेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। विशेष त फ्रान्समा किसान आन्दोलनदेखि लिएर इन्धन करको आन्दोलन, इमिग्रेसन आन्दोलन, जर्मनीमा पनि त्यस्तै महँगी र युद्ध खर्चको विरोध, इमिग्रेसन आन्दोलन, त्यस्तै गरी इटालीमा पनि आप्रवासन नीति विरुद्ध एकदम जनता सरकार विरुद्ध जनताहरूले आन्दोलन र असन्तुष्टि जनाइरहेको छ। युरोपका जनताहरूले सरकार सामु सधैँ एउटै प्रश्न सोधिरहेको छन्, हामीले कर तिर्छौँ तर सुविधा कहाँ छ? यसले युरोपको राजनीतिक अवस्थालाई सधैँ अस्थिरतातिर धकेलिरहेको हामीले देख्न सकिन्छ। अर्को युरोपले महत्त्वपूर्ण चुनौती भोगिरहेको भनेको मौसम र जलवायु परिवर्तन हो। यसले अहिलेको युरोपको सबैभन्दा ठुलो समस्या पनि बनेको छ, जसले गर्दा असामान्य गर्मी, जङ्गलमा आगो लागेर विभिन्न आँधी र बाढीहरूको समस्या युरोपले पनि वर्षेनी भोगिरहेको छ। वैज्ञानिकहरू भन्ने गर्छन् यो चेतावनी हो, यदि यसको समाधान खोजिएन भने भविष्यमा अझ यसले धेरै सङ्कट निम्त्याउने भनेका छन्। र त्यस्तै अर्को महत्त्वपूर्ण भनेको सुरक्षा र साइबर खतरा पनि युरोपमा एकदमै उच्च दरमा वृद्धि भएको छ। आजको युगमा युद्ध बन्दुकले मात्र होइन, युरोपमा साइबर आक्रमण, ब्याङ्क ठगी र डेटा चोरी गरेर युद्ध गरिरहेको छ, जसको कारणले युरोपीय सङ्घ डिजिटल सुरक्षा बलियो बनाउन सबै युरोपेली सङ्घहरू अगाडि अग्रसरता देखाएको छ। अब प्रश्न उठ्छ, युरोपको भविष्य कता जाँदैछ अथवा युरोप कता जाँदैछ? युरोपमा अवसर छ, चुनौती पनि छ, परिवर्तन पनि छ। तर सही निर्णय भए, यदि सही निर्णय भए युरोप अझ बलियो बन्न पनि सक्छ। तर गलत निर्णयले भने सामाजिक विभाजन, आर्थिक सङ्कट र विभिन्न जन सङ्कटहरू आउने सम्भावना पनि उत्तिकै छ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, तपाईँहरूको आफ्नो प्रतिक्रिया दिनुहोला। साथीहरू, युरोप अहिले इतिहासकै निर्णायक मोडमा छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, बाई, नमस्कार।